काभ्रे जिल्लाले यहाँ प्रमुख अतिथिको रूपमा डाकेर चाहिँ जुन हाम्रा देशका चाहिँ विभूतिहरूलाई मैले सम्मान गर्ने मौका पाएँ, यस अर्थमा म अत्यन्त गौरवान्वित भएको छु। म हर्ष व्यक्त गर्दछु। हर्ष व्यक्त गरी नसक्ने शब्दहरू नै छैनन्। यो आजको हर्षमा म यतिसम्म हर्षित छु। अनि अर्को अर्थमा यद्यपि हाम्रो राष्ट्रका सम्पत्ति जुनसुकै जिल्लाबाट आए पनि हाम्रो राष्ट्रको सम्पत्ति हो, चाहे सिन्धुपाल्चोक, चाहे रामेछाप, चाहे काभ्रे जिल्ला, यो हामी भेदभाव गर्नु हुँदैन। सबै हाम्रो राष्ट्रका सम्पत्ति, सङ्गीतकर्मी भनेका सबै राष्ट्रका सम्पत्ति। तर पनि म अर्को एउटा पनि शब्द व्यक्त गर्न चाहन्छु। यहाँ शर्मिलाजी हुनुहुन्छ, अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय सचिवमा विजयी हुनुभएको छ। उहाँलाई चाहिँ म विशेष अभिनन्दन गर्दछु व्यक्तिगत रूपबाट। यो कुन अर्थमा भने उहाँ चाहिँ धेरै सानो सानो हुनुहुन्थ्यो, म कतै प्रमुख अतिथि बनेर गएको हुन्थेँ, कतै निर्णायक बनेर गएको हुन्थेँ, अनि कुनै बेला चाहिँ पुरस्कार दिन योग्यको बन्नुहुन्थ्यो, कुनै बेला चाहिँ अरूले फुत्काउँथे, तर त्यति पछाडि पर्नुहुन्न थियो। अनि पछि पछि हुँदै गएपछि उहाँ सेकेन्ड हुनुभन्दा पनि रुनुहुन्थ्यो। यो यसपालि चाहिँ सेकेन्ड हुनुभयो भने तपाईँ अरूपल्ट चाहिँ फर्स्ट हुनुपर्छ, मेरै हातबाट चाहिँ तपाईँलाई फर्स्ट प्राइज दिन पाऊँ भनेर भन्थे। उहाँ चाहिँ अनि लुटुक्क पर्नुहुन्थ्यो, सानैदेखि प्रतियोगितामा भाग लिनुहुन्थ्यो। त्यस अर्थमा मेरो चेली, काभ्रेको चेली राष्ट्रिय कलाकार सङ्घको केन्द्रीय सचिव पदमा निर्वाचित हुनुभएकोमा विशेष बधाई ज्ञापन गर्दछु। अमर कृष्ण चन्दजीले बोलाउनु भयो, दिनेश लामाजीले बोलाउनु भयो, तपाईँ आइदिनु पर्यो भन्नुभयो। म धेरै खुसी लाग्यो। म यहाँ आएँ। म एउटा कुरो के भन्न चाहन्छु भने राष्ट्रिय सङ्घका केन्द्रीय पूर्व अध्यक्षज्यू रेशम लामाज्यूले पनि भनिसक्नुभयो, प्रमुख अतिथिले साँच्चै भनौँ भने भन्ने कुरै पाउँदैन, अगाडि बोल्ने वक्ताहरूले खाराखुरु पारिसक्नु भएको हुन्छ। त्यसै गरी केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार कार्कीज्यूले पनि ठानिसक्नुभयो, सबै फैसला गरिसक्नुभयो। ती कुराहरूमा चाहिँ हामी अत्यन्त कठोरतापूर्वक अडान लिन सक्नुपर्छ। केन्द्रीय सङ्घले आवश्यक पऱ्यो भने हामी जस्ता बुढा गायकहरूलाई पनि यहाँ बोलाउनु होला, आवश्यक परेको ठाउँमा हामी पनि घिस्रनेछौँ। काभ्रे जिल्लामा मात्रै गन्ती गर्ने हो भने 600-700 गायक सङ्गीतकर्मीहरू काभ्रे जिल्लामा मात्रै छन्। ती सबैलाई हामी उभ्याउन सक्छौँ। केन्द्रमा बस्ने, यो सरकारमा बस्ने नेताहरूले राष्ट्रका गहना हुन् भन्छन्, उनले हेर्दैनन्, कहिले पनि हेर्दैनन्। मलाई परेका कुरा मैले बेला बेलामा भन्ने गरेको छु। धनकमान गन्धर्वलाई दाह संस्कार गर्ने बेलाको हालत यहाँहरूलाई मैले भनिरहनु पर्दैन। राष्ट्रका गहना हुन्, राष्ट्रका गहना निधन भइसकेपछि उनको चाहिँ दाह संस्कार गर्नको लागि चाहिँ चन्दा उठाउनु पर्ने स्थिति छ। त्यतातिर फर्केर हेर्न भ्याउँदैनन् नेताहरूले, त्यतातिर पनि ध्यान जाओस्, यो राज्यको ध्यान जानुपर्छ। संविधानमा उल्लेख गर्नुपर्छ, उल्लेख गरिएको छैन भने संशोधन गरेर भने पनि राख्नुपर्छ। एउटा कलाकार निरन्तर रूपमा चाहिँ लागिरहेको छ भने त्यसको चाहिँ औषधि उपचारको व्यवस्था अघि यहाँहरू हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यो व्यवस्था गर्नुपर्छ। योभन्दा बढी म भन्न चाहन्न। चिल्लो कपालमा तेल घसे जस्तो हुन्छ, चिल्लो पारिसक्नु भएको छ उहाँहरूले। त्यसैले हामी चाहिँ लागिरहनुपर्छ। एउटा कुरो म यहाँ सबै कलाकार साथीहरू भएको हुनाले म एउटा कुरो के भन्न चाहन्छु भने, म गीत गाउनु धेरै सिपालु छु भनेर यहाँहरूको अगाडि तान्सिएर आएको होइन। म अहिले यी बुढीलाई पनि सिकाउँदैछु। सङ्गीत भनेको हाम्रो प्राण हो, सङ्गीत भनेको हाम्रो मुटुको ढुकढुकी नै हो। सङ्गीत बिना कोही पनि बाँच्न सक्दैन। एउटा गाईले चाहिँ बढी दुध दिन्छन्, कुखुरीले बढी फुल पार्छिन्, अन्डा पार्छिन्, बोट बिरुवाले बढी फल फलाउँछन्। सङ्गीत सुनेपछि सङ्गीत त्यस्तो चिज हो, यसबारेमा मैले बढी भनिरहने आवश्यक छैन।
यो निरन्तरताको रूपमा चाहिँ हामी लागिरहेका छौँ। अब यो 60 वर्ष लागेकी बुढी, अहिले कपाल कालो देख्नुभयो होला तपाईँले, यो कालो बनाएको कपाल, यी कपाल फुलेकी बुढी छन्, 60 वर्ष 60 वर्ष माथिकै छन्। अब मलाई पनि तपाईँहरूले बुढो नदेख्नु होला, म 80 वर्ष पनि पुगेको छैन। सङ्गीतको क्षेत्रमा लागिरहनुपर्छ। मैले के भन्ने गरेको छु भने तपाईँहरूले मेरो कपाल फुलेको देख्दैमा बुढो नठान्नु होला। मेरो कपाल फुलेको त धेरै पहिलेदेखि 60-70 वर्ष अघिदेखि नै फुलिया हो यो मेरो कपाल भन्ने गरेको छु। त्यति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ यो सङ्गीत भन्ने कुरो त्यस्तो। त्यसैले म एउटा कुन कुरोमा चाहिँ असाध्यै गौरवान्वित छु भनेदेखि मेरो गाउँको चाहिँ जाली फटाहरूले के भन्थे भने रेडियो नेपालमा मेरो गीत बजेको सुनेपछि मेरो दाइलाई घरमै बोलाएर त्यो तेरो भाइलाई चाहिँ बिग्रियो, तेरो भाइ बिग्रियो, उसलाई चाहिँ घाँस दाउरा भकारमा लाउनुपर्छ। रेडियोले त तेरो भाइको नाम पो भन्छ है, ल मच्छेस्वोर सापकोटा रेडियोले त्यो कहाँसम्म सरेको त, त्यो कानीको नाति भन्थे मलाई। मेरो हजुरआमा आँखा देख्नु हुनुहुन्थ्यो अरे, मेरो नाम कानीको नाति थियो। अहिले हजुरहरूले अब लोकगीतको चाहिँ पिता भन्दाखेरि म त कहाँ पुगेँ पुगेँ, म त के भई भई उडु उडु लाग्यो मलाई। त्यसैले मलाई ऊर्जा थपिएको छ। अझ म 2-4 वर्ष फेरि बाँच्नेछु। म अहिले कम्पोज गरिरहेको छु, अर्को एउटा गीत कम्पोज गरिरहेको छु, बुढाबुढी कम्पोज गरिरहेको छु। यो फुर्सद मिले भए आज असारै घन्काइदिन्थ्यौँ, अहिले समय सकिएको छ। हामी त्यसरी अलिक गाउन लागेका छौँ। तपाईँहरूको निरन्तरता दिनुहोस्, निरन्तरता नै ठुलो कुरो हो। एक दिनमा एउटा तिलको दाना टिपेर चाहिँ हामीले जम्मा गऱ्यौँ भने वर्षभरिमा 360 दाना तिलको दाना जम्मा हुन्छ, एक चिम्टी हुन्छ। त्यो फुत्त फालिदियो भने भेटिँदैन, कहाँ पुग्छ पुग्छ। त्यसैले हामी खहरे बन्नु हुँदैन, खहरे नबनौँ। हामी सानो नै भए पनि मूलको पानी बन्नुपर्छ। चैतमा पनि नसुक्ने, वैशाखमा पनि नसुक्ने हुनुपर्छ। निरन्तर रूपमा गरिरहनुपर्छ। सबैको उत्तिकै राम्रो हुन्छ भन्ने छैन, सबै नारायण गोपाल हुन्छन् भन्ने पनि छैन, साहित्यिक क्षेत्रमा सबै महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्छन् भन्ने पनि छैन, सबै भानुभक्त आचार्य जस्तै हुन्छन् भन्ने पनि छैन। त्यसैले म भन्थेँ शर्मिला म के भन्ने गर्थेँ भने तपाईँ कुसुम बज्राचार्य जस्तै हुनुपर्छ बहिनी भनेर भन्थेँ। होइन बुवा, म त कुसुम होइन, म शर्मिला श्रेष्ठ नै बन्छु भन्नुहुन्थ्यो, गरेर देखाइदिनु भयो। हार्दिक अभिनन्दन। मैले कुसुम बज्राचार्यको उदाहरण दिएको होइन रे, कुसुम बज्राचार्य त्यति बेला चाहिँ अलिक प्रख्यात नाम हो, यहाँले सुन्नुभएको छ। होइन बुवा, म त शर्मिला श्रेष्ठ हुन्छु भन्नुभएको थियो, भएरै छोड्नुभयो। अझ बढी प्रगतिको कामना। यहाँहरू सबैले यो जिल्ला ऊ जिल्ला भन्ने मलाई सवाल छैन। अहिले 27 सदस्यीय केन्द्रीय सङ्घको चाहिँ एउटा कार्य समिति बनेको छ भन्ने मैले थाहा पाएँ। त्यसमध्येबाट काभ्रे जिल्लाका 8जना पदाधिकारी सदस्य पदाधिकारी 8जना हुनुभयो भन्ने सुने। म असाध्यै हर्षित छैन। सिन्धुपाल्चोकका आए पनि मेरै दाजुभाइ दिदीबहिनी हुन्। काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, अर्घाखाँची जहाँसुकैका आए पनि हाम्रा नेपाली कलाकारहरू भेटिनु भएको छ। त्यसको लागि चाहिँ सबैलाई म एकमुष्ट हार्दिक अभिनन्दन ज्ञापन गर्दै अब धेरै लामो समय नलिउँ। बुढो भएपछि बढी थाकिन्छ भन्ने यहाँलाई थाहा छ, बढी गफ दिने खालको हुन्छ बुढो मान्छे भएपछि। म सङ्गीतको क्षेत्रमा त म दिनरातै बोल्न पनि म थाक्दिनँ कहिले पनि। जस्तै रेडियो नेपाल र लोकगीत भनेको चाहिँ मै हुँ जस्तो लाग्छ मलाई। रेडियो नेपाल भनेको पनि मै हुँ अनि लोकगीत भनेको पनि मै हुँ जस्तो लाग्छ। र त्यसैले हजुरहरूले पनि त्यसै गरी चाहिँ लागिरहनुहोस्। तपाईँहरू लाग्नुभएको छ, हजुरहरूको सबैको नाम मलाई थाहा छ। हाम्रो देशका सम्पत्ति भन्ने मैले गर्व गरिरहेको छु, फेरि पनि गर्व गरिरहन पाऊँ। निरन्तरताको कामना। यति भन्दै यो आजको कार्यक्रमको सफलताको कामना गर्दै गीत गाउने भए त फेरि बुढीलाई पनि दुःख दिनुपर्ने भयो नि त। ल ल ल, सरस्वती सापकोटा।
यो हो नि लाइन।
बोल्ने जति काम चाहिँ सबै उहाँले बोल्नुभयो, सबै साथीहरूले बोल्नुभयो। मेरो चाहिँ एउटा केही बोल्ने बाटै छैन। म चाहिँ हजुरसँग गाउँछु मात्रै।
तार उठेको दही जमाएको लैलै दही जमाएको घुमाई घुमाई पार्ने मै। आलु र तामाए भुन्टेकी आमा लैलै भुन्टेकी आमा घुमाई घुमाई पार्ने मै। सुखमा सबले गर्छन् सलाम सलाम लैलै गर्छन् सलाम सलाम, दुःख पर्दा हुन्न कोही। आलु र तामाए भुन्टेकी आमा लैलै भुन्टेकी आमा दुःख पर्दा हुन्न कोही।
केही छैन घरमा ज्याला गरे भरमा, ज्याला गरे भरमा, खाना लाउनलाई पर्यो ठाउँ। अर्कमा गाए भुन्टेका बाबा, भुन्टेका बाबा, खाना लाउनलाई पर्यो।
असार झरी झमझम पानी परी लैलै झमझम पानी परी घुमोडेर रोपाइन्छ। आलु र तामाए भुन्टेकी आमा लैलै भुन्टेकी आमा घुमोडेर रोपाइन्छ। कसमै खाउला फर्की चाँडै आउला लैलै फर्की चाँडै आउला थकाइदिउला मनको घाउ। आलु र तामाए भुन्टेकी आमा लैलै भुन्टेकी आमा थकाइदिउला मनको घाउ। अब टुङ्ग्याइदिउँ है, अब समय गएको छ। अब यति भन्दै तपाईँहरूले निरन्तरता दिनुहोला। हौसला भनेको दिने कुरो हो, प्रेरणा भनेको लिने कुरो हो। मैले जान्ने भएर भनेको होइन है, यहाँहरूलाई मैले प्रेरणा दिन खोजेका छौँ। हामीले के हौसला दिन खोजेका छौँ, हामीबाट हजुरहरूले प्रेरणा लिनुहोला। हामी हौसला दिन्छौँ, हजुरहरूले चाहिँ प्रेरणा लिनुहोला।
अनि
अब यी बुढाबुढी पनि घिस्किँदैछन्, अझ पनि गाउँदैछन् भन्ने ठान्नुहोला र निरन्तर रूपमा लागिरहनुहोला। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै।